पहिले हनुमान ढोका दरबार र वीर पुस्तकालयमा राखिएका ऐतिहासिक ग्रन्थहरू यो अभिलेखालयमा सार्दा केही कागजातहरू नष्ट समेत भएका थिए। बौद्ध दर्शनको सद्धर्म पुण्डरीक सूत्र, सन् 810 को स्कन्द पुराण, युनेस्कोबाट मेमोरी अफ the world रजिस्टरमा सूचीकृत 9औं शताब्दीको शैवतन्त्र ग्रन्थ पनि अभिलेखालयमा छन्। प्रताप मल्लका पालामा लेखिएको स्याहा मोहर, भोजपत्रमा लेखिएको चण्डी, जग्गा सम्बन्धी ताडपत्र, विष्णु धर्मोत्तर सम्बन्धी नेलपत्र र संसारकै प्राचीन लिखित कानून मानिने जयस्थिति मल्लको वैधानिक कानून, न्याय विकासिनी जस्ता मुलुकका इतिहास, धर्म, दर्शन तथा संस्कृतिका दुर्लभ हस्तलिखित ग्रन्थहरू सङ्कलित छन्। अभिलेखालयमा कागजको विकास नहुँदै लेखिएका 2200 वर्ष पुराना 1,80,000 ग्रन्थ, फिल्मिङ गरिएका माइक्रोफिल्म जस्ता अत्यन्त संवेदनशील अभिलेख समेत छन्। अभिलेखालयमा संसारले नै गौरव गरेका र विश्वकै अमूल्य सम्पत्तिका रूपमा रहेका अभिलेख छन्, तर यी अभिलेखको वैज्ञानिक संरक्षण भने गरिएको छैन। अहिले अभिलेखालय यी अमूल्य सम्पत्ति कसरी जोगाउने भन्ने चिन्तामा छ। 2071 वैशाख 25 गतेको मन्त्री परिषदले अभिलेखालय रहेको जग्गा सर्वोच्च अदालतलाई दिने र अभिलेखालय नारायणहिटीमा सार्ने निर्णय गरेको थियो। तर फेरि 2071 साउन 22 गते अभिलेखालयलाई नारायणहिटीमा सार्न नमिल्ने निर्णय गर्यो। संवेदनशील राष्ट्रिय अभिलेखालयलाई स्थायी रूपमा कहाँ राख्ने भन्ने निर्णयमै अलमल गरिँदा अभिलेखालय अन्यलमा छ।
2071 साल 1 महिना 25 गते एउटा क्याबिनेट डिसिजन भएको रहेछ। त्यो डिसिजनमा चाहिँ राष्ट्रिय अभिलेखालयको जुन जग्गाको परिसर, घर भवनको परिसर छ, त्यो चाहिँ सर्वोच्च अदालतलाई दिने अनि राष्ट्रिय अभिलेखालयलाई चाहिँ नारायणहिटीमा सरुवा गर्ने के सार्ने भनेर एउटा निर्णय भएको रहेछ। अनि यो निर्णय भइसकेपछि नेपाल सरकारको निर्णयलाई अब कार्यान्वयनको दृष्टिकोणले के कसरी गर्न सकिन्छ भनेर फेरि पुनः फाइल उठाउने जाँदाखेरि त्यो 2071 साल 4 महिना 22 गते है, त्यही डिसिजनमा फेरि क्याबिनेटले अर्को डिसिजन गर्यो। त्यो के डिसिजन गर्यो भने राष्ट्रिय अभिलेखालयलाई चाहिँ जुन नारायणहिटीमा जग्गा दिने भनेको हो त्यो चाहिँ दिन मिल्दैन, यसको सट्टा अर्को ठाउँमा छुट्टै फेरि अर्कै जग्गा चाहिँ खोजेर सार्ने भनेर अर्को निर्णय गरिदियो।
अभिलेखालयको भवनमा वातावरण अनुकूल भण्डारण कक्ष, तापक्रम, प्रकाश र आर्द्रताको उचित सन्तुलन, माइक्रोफिल्म विकास गरी प्रतिलिपि तयार गर्न डार्क रुम, सेवाग्राहीलाई अध्ययनको सुविधा उपलब्ध गराउन रिडर रुम लगायतका पूर्वाधार छन्। नेपाल जर्मन हस्तलिखित ग्रन्थ संरक्षण परियोजना अन्तर्गत बनाइएका माइक्रोफिल्म फिल्म रिडर मार्फत सहजै अध्ययन गर्न सकिन्छ। यी यस्ता ऐतिहासिक ग्रन्थहरूलाई अन्यत्र सार्नु निकै संवेदनशील एवं जोखिमपूर्ण रहेको अभिलेखालयले जनाएको छ। त्यसो त अहिले केही कागजातहरूलाई डिजिटलाइजेसन पनि गरिँदै आएको छ। वातावरण सुरक्षा र वैज्ञानिक हिसाबले उपयुक्त स्थान भए मात्र अभिलेखालय सार्न सकिन्छ, अन्यथा अहिलेको अवस्थामा 25 देखि 40% कागजातहरू नष्ट हुने सम्भावना छ।
जब हनुमान ढोकाबाट वीर लाइब्रेरीमा सारियो, वीर पुस्तकालयमा सारियो, वीर पुस्तकालयमा यो त यहाँ सार्दाखेरि पनि कतिपय डकुमेन्टहरू चाहिँ टुक्रा टुक्रा भएको, किन सार्ने क्रममा त्यो एकदम केयर गर्नुपर्ने थियो, सार्ने क्रममा जीर्ण भएको, हुन त पहिल्यै जीर्ण भइसकेको थियो, त्यसमाथि पनि सार्ने क्रममा धेरै डकुमेन्टहरू जीर्ण भइसकेको अवस्थामा छ भने अब फेरि हामीले यो ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने हामीले जतिसुकै केयर गरे पनि 25 देखि 40% डकुमेन्टहरू चाहिँ अझ टुक्रा हुने सम्भावना देखिन्छ, किनभने लामो लामो खालको डकुमेन्ट छन्, झन्डै धेरै लामो खालको डकुमेन्टहरू छ, पोका पोका पारेर राखेको छौँ हामीले।
त्यसो त संसदीय समितिले पनि देशका महत्त्वपूर्ण दस्तावेजहरूको खोजी कार्य सुरु गरेको छ। राष्ट्रिय महत्त्वको दस्तावेजको अभिलेख राख्ने दायित्व पाएको राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले तत्कालीन राजाहरूले नारायणहिटी दरबारमा राखेका महत्त्वपूर्ण दस्तावेजहरू सहित सबै दस्तावेजको खोजी कार्यलाई अघि बढाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि ती सबै दस्तावेज सरकार कहाँ आए नआएको यकिन नभएको बताएका छन्।
यो एउटा अनुत्तरित प्रश्न नै छ। सबैलाई सोझो सबैले अनुमान गर्न सक्ने विषय के हो भने त्यति बेलाको सबै महत्त्वपूर्ण दस्तावेजहरू दरबारमा केन्द्रित थिए, ती चाहिँ सबै यता आए कि आएनन् भन्ने कुराको चाहिँ अब हामीसँग वास्तवमा यकिनका साथ भन्न सक्ने अवस्था छैन। त्यसप्रति इन्भेन्ट्री सबै निकालिसकेपछि अनि जे जे दस्तावेज थिए भन्ने हामीलाई सूचना छ, ती तिनको खोजी गर्ने क्रममा नै के के छुटे भन्ने कुरा चाहिँ भन्न।
यी सबै दस्तावेजलाई सरकारले राष्ट्रिय अभिलेखालयमा संरक्षण गर्नुपर्ने हो। तर समितिका सभापति रामनारायण बिडारीले सुगौली सन्धि यताका नेपालको नक्सा, राष्ट्रिय महत्त्वको अभिलेख र नेपालले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई पत्रचार गरिए पनि जवाफ नआएको बताएका छन्।
चारवटा मन्त्रालयमा हामीले पत्र लेख्यौँ, भूमि सुधार मन्त्रालयमा नक्साको निम्ति, यहाँ हुन सक्छ भनेर, शिक्षा मन्त्रालयमा विभिन्न दस्तावेजको निम्ति त्यहाँ हुनसक्छ भनेर, गृह मन्त्रालयमा गृह मन्त्रालयले संरक्षण गरेर राखेको छ कि भनेर त्यहाँ लेख्यौँ। अर्को सन्धि सम्झौतादेखि लिएर सबै चिजको निम्ति सबै चिज चाहिँ परराष्ट्र मन्त्रालयमा हुन्छ भनेर हामीले त्यहाँ पत्र लेख्यौँ।
अभिलेखालयमा सङ्कलित अभिलेखहरूमध्ये कुनै लिपिको दृष्टिले महत्त्वपूर्ण छन् भने कुनै विषयका दृष्टिले त कुनै भाषा, लेख्य सामग्री, इतिहास, धर्म तथा दर्शनले। त्यस्तै मुन्सीखाना जैसी कोठा हुँदै परराष्ट्र मन्त्रालयका 1200 पोकामा रहेका ऐतिहासिक कागजपत्र सङ्कलित छन्। तसर्थ कुन भवन कहाँ सार्ने भनेर चिन्ता गर्नुभन्दा पनि यी यस्ता ऐतिहासिक तथा प्राचीन दस्तावेज र ग्रन्थहरूलाई संरक्षण गर्नतर्फ सम्बन्धित निकाय गम्भीर बन्नुपर्छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।